नेपाल प्रहरी सम्बन्धी कानुनलाई संशोधन तथा एकीकरण गर्न बनेको विधेयक सदनमा आइरहँदा, प्रारम्भिक छलफलमा भाग लिइरहँदा हतार चाहिँ भन्दिनँ, गृह कार्यमा चाहिँ कमीहरू देखिएको छ। मन्त्रीज्यू, 144 दफाको एक विधेयक समितिमा सदनमा व्यापक छलफल हुन्छ भन्ने आशा लिएको छु, विश्वास लिएको छु। प्रतिपक्षी दलका तर्फबाट आएका राय सुझाव र संशोधनका प्रस्तावहरू पनि ग्रहण गर्ने नयाँ शैली मन्त्रीज्यूले अवलम्बन गर्नुहुन्छ कि भन्ने आशा पनि लिएको छु। देशका विभिन्न सङ्घ संस्थाहरू दलीयकरण गरेर के हालत छ सबै हामी जानकार छौँ। यो सङ्गठन दलीयकरण सहित मन्त्रीकरण छ है मन्त्रीज्यू। यो विधेयक कानुन बने पश्चात अब मन्त्रीकरण हुँदैन कि भन्ने आशा राखेको छु। प्रहरी सङ्गठन व्यावसायिक बन्छ कि भन्ने आशा राखेको छु। व्यावसायिक बने पश्चात अनुसन्धान गर्दै गयो, कतै नेताको संलग्नताको जरो भेटियो भने अनुसन्धान अधिकृत ट्याक्कै ठ्याक्कै सरुवा गर्ने त्यो महारोगको अन्त्य हुन्छ कि भन्ने विश्वास राखेको छु। जवानहरू ड्युटी गरिरहँदा कुनै दलको भातृ सङ्गठनले कुटिरहँदा तिनलाई समाउनलाई राजनीतिक छलफल गर्न पर्ने कुराको अन्त्य हुन्छ कि भन्ने विश्वास राखेको छु। पहुँचका आधारमा उच्चपदस्थ कर्मचारीका घरमा घरेलु कामदार सरह राखिएका ती जवानहरूलाई फिर्ता बोलाएर आत्मबल बढ्ने विश्वास राखेको छु। पहुँचका आधारमा पिएसओ राख्ने त्यो रूढिग्रस्त शैली अन्त्य हुन्छ कि भन्ने आशा राखेको छु। विधेयक कानुन बनेर कार्यान्वयन पश्चात अब त्यो चाहिँ हेर्न बाँकी छ। सम्माननीय सभामुख महोदय, यो सरुवा बढुवाको एउटा प्रतिनिधि घटना मैले मान्य मन्त्रीज्यू अगाडि हुँदा मैले भन्नै पर्छ। मेरो क्षेत्रमा कार्यरत एकजना डिएसपी थिए। मन्त्रीज्यू, आज डाटा मैले दिएको तथ्य बेलुका साँझ गएर यसलाई उत्खनन गर्नुहोला, खोज्नुहोला। लागु औषधसँग सम्बन्धित यति व्यापक राम्रो काम गरेका थिए, जो प्रहरी अफिसर डिएसपी थिए, जो विद्या वारिधि पनि गरेका थिए, लागु औषधमा प्राकृतिक दोहनको नियन्त्रणमा अब्बल काम गरेका थिए। यो सरकार गठन हुने बित्तिकै रातारात 4-5 महिनामै सरुवा गरियो भनेको यो शैलीको अन्त्य पक्का यो विधेयक कानुन बनेर कार्यान्वयन हुँदा चाहिँ यो अन्त्य हुन्छ भन्ने आशा राखेको छु। यो विधेयक कानुन बनेर कार्यान्वयन हुँदा सरुवा बढुवा हुँदा झोला बोकेका समाचारहरू व्यापक आउने गरेका छ। त्यो समाचार आउँदैनन् कि भन्ने आशा गरेका छु। मृदुभाषी मन्त्रीज्यू हुनुहुन्छ, कार्यान्वयनको पाटोमा पक्का पनि व्यापक लाग्नुहुनेछ। समितिमा छलफलका लागि व्यापक समय दिनुहुनेछ। प्रतिपक्षका आवाजहरू, प्रतिपक्षले हालेका संशोधनहरूलाई पनि ग्रहण गर्नुहुनेछ भन्ने आशा राखेको छु। सम्माननीय सभामुख महोदय, यो सङ्गठनको व्यावसायिकता अथवा प्रहरी सङ्गठनको मनोबल उच्च पार्दाखेरि त्यहाँ सङ्गठनले देखाउने कार्यकुशलता हेर्नको लागि 35 वर्ष पछाडि अवसर आएको छ। यो 35 वर्षमा कुनै सङ्गठन माथिको राजनीतिक हस्तक्षेप, दलीयकरण र मन्त्रीकरण कुनै सङ्गठन भएको छ भने प्रहरी सङ्गठन हो।
मान्य सदस्य आफ्नो भनाइ छोट्याउन आग्रह गर्दछु।
यो पक्का अन्त्य हुन्छ भन्ने विश्वास राखेको छु। अब प्रहरी नेताको साथी होइन, आम नागरिकको साथी बन्छ भन्ने अपेक्षा राखेको छु। धन्यवाद।
प्रहरी ऐन संशोधन गर्नको लागि यो प्रहरी ऐन आएको छ। सन् 2012मा, विक्रम सम्वत 2012मा बनेको प्रहरी ऐन थुप्रै शासन व्यवस्था परिवर्तन भइसक्दाखेरि पनि नियमावली मात्र संशोधन गरेर बनेको यो ऐनको कारण नेपालको प्रहरी संयन्त्र आवश्यकता अनुसार युग सुहाउँदो र पुस्ता सुहाउँदो त्यसमा सुधार भएन भन्ने हामी सबैको चासो थियो। विशेष गरी पछिल्लो दिनमा सङ्घीयता प्राप्तिपछि त अझ यसको टटकारो, यो ऐनको संशोधनको टटकारो आवश्यकता महसुस सबैले गरेको हो। विगतको 33-34 वर्षमा सबैभन्दा धेरै राजनीतिकरण भएको कुनै क्षेत्र छ भने, अस्तव्यस्त भएको कुनै क्षेत्र छ भने त्यो प्रहरी संयन्त्र हो। र प्रहरी संयन्त्रलाई राजनीतिकरण गरेको कारण यसले आफ्नो व्यावसायिकतामा खरो उत्रिन सकेन र शान्ति सुरक्षाको प्रक्रियामा मात्र होइन, आम जनतालाई दिनुपर्ने जुन राहत छ, जुन सेवा छ, त्यो सेवामा पनि खरो उत्रिन नसकेको भन्ने कुरा आम जनचासोको विषय बनेको छ र व्यतिपूर्ण अवस्थाले गर्दा यसलाई निकै व्यतिपूर्ण अवस्था सिर्जना गरेको छ भनेर बारम्बार भनिराखेको छ। तर आज ढिलै भए पनि यो ऐन संसदमा गृहमन्त्रीज्यूले प्रस्ताव गर्नुभएको छ, यसको लागि विशेष धन्यवाद। तर राष्ट्रिय एकता कायम राख्दै राष्ट्रिय सुरक्षा प्रणालीको विकास गरी शान्ति सुरक्षाको व्यवस्था गर्न, नागरिक मैत्री, व्यावसायिक जवाफदेही बनाउँदै मुलुकभर कानुन कार्यान्वयन, अवरोध रोकथाम तथा नियन्त्रण गर्न र अपराधको अनुसन्धान गरी शान्ति सुरक्षा तथा सुव्यवस्था कायम गर्न तथा नेपालको संविधान 2072 को धारा 2068 को मर्म र भावना अनुसार सबै प्रदेशमा प्रहरी संयन्त्र, प्रहरी सङ्गठन रहने भावनालाई पनि कार्यान्वयन गर्नको लागि यो ऐन आवश्यकता छ। र मैले अघि नै जाहेर गरेको कुरा विशेष गरी समय सापेक्ष यसको संशोधन गर्दै गर्दाखेरि जुन योभन्दा अगाडि व्यवहारमा उतारियो, बेसी राजनीति गरियो र नेपालको संविधान अनुसार बनेको कानुन अनुसार सञ्चालन हुनुपर्ने अटोनोमस स्वायत्त प्रणाली अन्तर्गत कानुन अनुसार नेपालको संविधान अनुसार बनेको कानुन अनुसार सञ्चालन हुनुपर्ने सुरक्षा निकाय राजनीतिक संरक्षण, राजनीतिक हस्तक्षेपका कारणले निकै तनावपूर्ण अवस्थामा रह्यो भन्ने कुरा भन्दै गर्दाखेरि फेरि यहाँ पुनः गृहमन्त्रीज्यू सरकारले यो मन्त्रालय अन्तर्गत रहने भनेर प्रस्ताव गरिएको रहेछ। योभन्दा अगाडि कानुनमै नभएको कुरालाई व्यवहारमा उतार्ने कोसिस गरियो, अब कानुनै बनाएर नीति नै बनाएर फेरि त्यहाँभित्र अझै गिजोल्ने काम गर्नको लागि त्यो दुष्प्रयास किन गरिएको हो, मेरो प्रश्न गृहमन्त्रीज्यूलाई। र कानुन जतासुकै बनाए पनि त्यसलाई कार्यान्वयन गर्ने पाटोमा हाम्रो नियत कस्तो छ भन्ने कुरा चाहिँ सबैभन्दा महत्त्वपूर्ण पाटो हो। त्यसकारण म के जाहेर गर्न चाहन्छु भनेदेखि नेपालको संविधान अनुसार कानुन बनाएर कानुन अन्तर्गत चल्नुपर्ने संस्था र विशेष गरी सुरक्षा संयन्त्रलाई आधुनिकीकरण, युग अनुसार आधुनिकीकरण गर्ने, प्रविधि मैत्री बनाउने, भाषासहित अन्य कुरामा क्षमतावान बनाउने प्रक्रियामा काम गर्नुपर्ने र अन्तर्राष्ट्रिय आतङ्कवाद जस्ता कुराहरूलाई नियन्त्रण गर्न र प्रविधिसँगै फैलिएको अपराध नियन्त्रण गर्नको लागि त्यसलाई अझ प्रभावशाली बनाउनु पर्ने प्रक्रियामा अझ राजनीति गर्न हुने पाटोलाई रोक्नुपर्छ। यो सैद्धान्तिक पाटोमा छलफल गर्दै गर्दाखेरि राखिएका कुराहरू हुन्। बाँकी संशोधनको पाटोमा त हामी भाग लिने नै छौँ र त्यसमा सुधार गर्नुपर्ने पाटोमा थुप्रै कुराहरू यहाँ संशोधनमा आउँछन् भन्ने कुरा छँदै नै छ। म केही महत्त्वपूर्ण कुरा चाहिँ सोध्नै चाहन्छु। हामीसँग भइरहेको मौजुदा कानुनकै कारणले गर्दाखेरि झन्डै झन्डै 16 अर्ब 50 करोडभन्दा बेसी हिनामिना गरेका व्यक्ति जीबी राईलाई भगाउनको लागि कानुनले अवरोध थियो र कुन प्रक्रियाबाट रोक्न सकिएन? प्रविधि साँच्चै त्यहाँ प्रविधि विकास गरिदिएको थियो, क्षमता विकास गरिएको थियो भने हाम्रो सुरक्षा संयन्त्रमा त्यो प्रविधि डिजिटलाइजेसन गरिएको थियो भने रोक्न सकिन्थ्यो होला नि त, अर्थात् भएकै कानुन कार्यान्वयन गरेर पनि रोक्न सकिन्थ्यो होला नि त। त्यसकारण त्यो प्रक्रियामा त्यसरी भगाउने जीबी राईलाई कहिले नेपाल ल्याउँदै हुनुहुन्छ गृहमन्त्रीज्यू, म सोध्न चाहन्छु। त्यसै गरी केही बेर अगाडि हजुरकै बगलमा नेपाल सरकारका प्रवक्ताज्यू बसिरहनु भएको थियो। हामी कानुन सुधारको पाटोमा कुरा गरिरहेका छौँ, हाम्रो नियत कस्तो छ भन्ने पाटोमा पनि म केही प्रश्न राख्न चाहन्छु। हुन त आज यही सम्मानित सदनमा केही कुराहरू विशेष गरी जनताको पक्षबाट, सञ्चारकर्मीको पक्षबाट आवाज उठ्दै गर्दाखेरि सरकार त्यसप्रति झर्को मानेको र त्यस्ता आवाजहरू किन उठे, त्यस्ता प्रश्न किन सोधिए भनेर स्वयं जनतालाई प्रश्न सोधिराखेको थियो। कतै गन्ध आइराखेको छ, कतै यो डिक्टेटरसिप लागू गर्ने प्रयास त गरिएको होइन, त्यो चाहना त होइन भनेर गन्ध आइराखेको छ। मलाई लाग्दैन त्यस्तो हुन्छ भनेर मैले सकाइ गएँ सम्माननीय सभामुख महोदय।
मान्य सदस्य समय सकियो।
हजुरकै बगलमा बसिराख्नुभएका नेपाल सरकारका प्रवक्ताज्यूले आइजीको, सुरक्षा संयन्त्रका प्रमुखको जिब्रो थुत्नुपर्छ भन्नेलाई कारवाही कहिले गर्नुहुन्छ? अनि जनताले सोधेका साधारणभन्दा साधारण प्रश्नको जवाब दिनलाई यति झर्को लाग्ने यहाँहरूलाई। त्यसकारण नियम मात्र होइन, कानुन बनाउने प्रक्रिया मात्र होइन, नियतमा पनि हामीले सुधार गर्नुपर्छ।
मान्य सदस्य समय सकियो।
धन्यवाद।
आज हामी नेपाल प्रहरी सम्बन्धी विधेयकको सैद्धान्तिक छलफलमा छौँ र मूल रूपमा सैद्धान्तिक छलफलमा भएको भएर मैले यसको सिद्धान्त मूलत अवधारणा जुन यो विधेयकले बोकेको छ यसको अवधारणा पत्रमा लेखिएको उद्देश्यसँग विधेयकका प्रावधानहरू मिलेका छैनन् भन्ने मेरो दलिल छ। दोस्रो, यसले नेपालको संविधानको मर्मलाई पनि आत्मसात गर्न सकेको छैन। झन्डै 70 वर्षपछि आएको यो विधेयकले नेपाल प्रहरीलाई आधुनिकीकरण गर्ने, लोकतान्त्रिक सङ्गठन निर्माण गर्ने एउटा मौका थियो। गृहमन्त्रीज्यूले त्यो मौका गुमाउँदै हुनुहुन्छ कि भन्ने मलाई चिन्ता लागेको छ। दक्षिण एसियामा आधुनिक प्रहरीको गठन सन् 1861मा इन्डियन पुलिस एक्टबाट सुरु भएको मानिन्छ। त्यो चाहिँ 1857को बेलायती उपनिवेश विरुद्ध भारतमा भएको विद्रोहपछि जन्मिएको थियो भारतमा प्रहरी। त्यसको मूल उद्देश्य नै दुईटा थियो, एउटा चाहिँ विपक्षी विद्रोहीलाई दबाउने, अर्को शासित जनसङ्ख्यालाई वफादार बनाउने, दुईटा मात्रै उद्देश्य थियो। त्यही उद्देश्यभन्दा माथि यो विधेयक पनि उठ्न सकेको छैन। जुन ढङ्गले यो हेर्दाखेरि सिभिलियन कन्ट्रोल जस्तो देखिने, तर प्रकारान्तरले यो विधेयकमा उल्लेखित विषय मूलत गृह मन्त्रालय र गृह प्रशासन र सिडिओ मार्फत जसरी प्रहरीलाई परिचालन गर्ने दृष्टिकोण यो विधेयकले ल्याएको छ, यो विधेयकको मर्मभित्र हामी पुग्यो भने एकदम डरलाग्दो छ।
हामीले पछिल्लो समय प्रहरीमा राजनीतिकीकरण देखेकै छौँ। प्रतिपक्षी दलका नेतामाथि जसरी राजनैतिक प्रतिशोध साधिएको छ, त्यो भोलि आज हामी यो हलको दाहिने अथवा देब्रे होला, जो पनि हुनसक्छ, तर हाम्रो जस्तो विकासशील मुलुकहरूमा यसरी राजनैतिक प्रतिशोधलाई साध्नको लागि पटक पटक प्रहरी संरचना उपयोग भएको छ र अहिलेको यो प्रावधानले जुन यो प्र्याक्टिस सरकारले सुरु गरेको छ त्यसलाई यसले मलाई लाग्छ यो विधेयक मार्फत चाहिँ संस्थागत गर्ने एउटा प्रयास गरेको देखिन्छ। सिडिओलाई कार्य सम्पादन मूल्याङ्कनको अधिकारलाई संस्थागत गर्न खोजेको देखिन्छ। अर्को संरचना जस्तै सिडिओको नियुक्ति हाम्रो प्रशासनको प्रणाली के छ, आज हुलाकमा भएको मान्छे भोलि सिडिओ भएर जिल्लामा जान सक्छ। त्यही इन्स्टिट्युसनल मेमोरी क्यापासिटी नै नभएको व्यक्तिलाई हामी कसरी मूल्याङ्कनसम्मको अधिकार दिन सक्छौँ? त्यो एउटा अर्को डरलाग्दो पक्ष म देखिराखेको छु। अर्को संविधानले हामीलाई जनउत्तरदायी प्रहरी प्रशासनको परिकल्पना गर भनेको छ, तर त्यसले उत्तरदायी भन्दा पनि अलिकति सत्ता पक्षतर्फ उत्तरदायी बनाउन खोजेको विधेयकमा देखिन्छ। त्यस्तै डिभाइड एन्ड रुल, कोलोनियल माइन्डसेटमा डिभाइड एन्ड रुल भनिन्थ्यो, सशस्त्र र जनपदलाई लडाउने प्रयास यो विधेयकमाथि देखिन्छ। यो सशस्त्रको विधेयक पनि हामीले सँगसँगै छलफल गर्नु पर्दथ्यो, किनभने त्यहाँ सशस्त्रलाई दिएको अधिकारहरू र जनपद प्रहरीलाई दिएको अधिकारहरूमा द्वन्द्व छन्। अर्को यसले सङ्घीयतालाई मार्न खोजेको छ। जिल्लामा प्रहरीले को परिचालन सिडिओ मार्फत सबै काममा हुने भइसकेपछि नेपालको संविधानको धारा 268 ले परिकल्पना गरेको प्रदेश प्रहरीले गर्ने चाहिँ के हो? बरु प्रदेश नै खारेज गर्ने हो कि तपाईँहरूसँग दुई तिहाईको मत छ, किन यसरी तपाईँहरू अल्झाएर राख्दै हुनुहुन्छ? यो मैले सरकारलाई प्रश्न सोध्न चाहेँ। मूलत अन्त्यमा फेरि यो लोकतन्त्रको हाम्रो अभ्यास भनेको हामीले खोजेको भनेको लोकतान्त्रिक राज्यमा प्रहरीलाई हामी गार्जियन अफ सोसल कन्ट्र्याक्टको रूपमा विकसित गर्न सक्नुपर्छ। तर अहिलेसम्म पनि हाम्रो मानसिकता के देखियो भने जुन राज्यसँग एकल अधिकार छ, हिंसाप्रतिको एकल अधिकार छ, त्यसमार्फत सत्ताको दुरुपयोग गर्ने ढङ्गले यो विधेयक आएको छ। मेरो मतमा यो विधेयकलाई प्रशस्त सुधार गर्नुपर्दछ भन्ने मैले राखेर सभामुख महोदय म यहाँबाट बिदा भएँ।
मान्य सदस्य आफ्नो भनाइ छोट्याउन आग्रह गर्छु।
धन्यवाद।
सम्माननीय सभामुख महोदय, हुन त अहिले सदन नचलिराख्नुपर्ने हो, किनभने हाम्रो 1500 जना विद्यार्थीहरूको अवस्था के छ हामीलाई थाहा छैन। आकस्मिक समयमा सभामुखको कक्षा कोठामा गएर यस्तो यस्तो विषय छ सभामुख महोदय, मलाई आकस्मिक समय दिनु भन्दाखेरि यो असान्दर्भिक छ भनेर उहाँले समय दिनु भएन। प्रधानमन्त्रीको अहिले स्ट्याटस आइसकेपछि त त्यसको सान्दर्भिकता र असान्दर्भिकताको वोज त भयो होला नि। एकजना नेपाली विद्यार्थी मृतक भेटिएकी छन्, उहाँले सुसाइड गर्नुभएको छ। त्यो सुसाइड गर्यो भनेर नेपाली विद्यार्थीहरूले प्रतिरोध गर्दाखेरि उहाँहरूको भिडियोज तपाईँले हेर्न सक्नुहुन्छ। सेक्युरिटीले खेदी खेदी होस्टेलबाट 700 जनालाई भुवनेश्वर ट्रेन स्टेसनमा, अरूलाई निस्केर जा भनेको छ। यो 1500 जना विद्यार्थीहरूको यो सदन कसरी चलिरहेछ? यो त भएभरको सरकारको सबै संयन्त्र प्रयोग गरेर त्यो विद्यार्थीहरूको उद्धार, उनीहरूको टेक केयर गर्नलाई लाग्नुपर्ने होइन? अब हामीले के भइरहेछ भनेर त्यसको प्रेस नोट खोज्दै खोज्दै बस्नु परिरहेछ। यो रोक्नुपर्ने होइन र? यदि यहाँ भुइँचालो गएको भए हामी यहाँ बसिरहेको थियौँ। 1500 जना विद्यार्थीहरूको कुरा छ, आफ्नो छोराछोरी भएको भए त हुँदैन थियो होला नि यसरी। कसरी हामी यस्तो असंवेदनशील हुन सकेको? अनि प्रधानमन्त्रीज्यूले पनि समाचारमा सुने भन्नुहुन्छ, अब कूटनीतिक पहल कति भइरहेछ भनेर एक्सपेक्ट गर्ने? 25 वर्ष अगाडिको ऋतिक रोशन काण्ड सबैलाई सम्झाउन चाहन्छु, त्यति बेला के भएको थियो? यो आन्तरिक सेक्युरिटीको कुरा होइन गृहमन्त्रीज्यू। कसरी हामी यो छलफलमा आनन्दले केही नभए जस्तो गरेर बसिराख्ने? सरकारले त हामीलाई तारन्तार अपडेट दिनुपर्ने विषय थियो, तर यो भइरहेको छैन। आज हामी प्रहरीको विधेयकमा छलफल गरिरहेछौँ, तर खास चाहिँ नि हामी आन्तरिक सुरक्षाको बारेमा छलफल गरिरहेछौँ। यो त मैले विरोधको प्रस्तावै राखेको थिएँ र म के कुरामा क्लियर छु भन्दा अब 72 घन्टामा यसलाई पुनर्लेखन गर्न सक्ने यो सबैजना सांसदहरू लागे पनि त्यो सम्भव हुने छैन। 72 घन्टामा कसरी राख्ने? किनभने आन्तरिक सुरक्षाको नीति त 2066 सालको छ नि, त्यो त अपडेट भएको छैन। संविधानले भनेको राष्ट्रिय सुरक्षा नीति 2073मा 73मा आयो, त्यसपछि आन्तरिक सुरक्षा नीति त पुरानै छ, त्यो अपडेट भएको छैन। र हामीले जुन शान्ति कायम गर्ने भनिरहेछौँ, यो जनमुखी बनाउने भनेका छौँ, यो पुलिस स्टिल अफ रुलर्स बनिरहेछ, पुलिस not of people, यो भएको छैन। र यो सँगसँगै हुनुपर्ने 6वटा कानुनहरू अब हामीले 72 घन्टामा अध्ययन गरेर कसरी भ्याउने? किनभने यो यो समायोजन विधेयक पनि पढ्नुपर्छ, त्यसपछि प्रदेश र प्रहरीको यो कसरी काम गर्छ भन्ने त्यो अर्को पनि 76 सालको विधेयक छ। त्यसपछि विपदमा पनि एएफपी र नेपाल प्रहरी प्रयोग हुन्छ, त्यहाँ पनि त्यो ऐन पनि पढ्नु पर्यो। स्थानीय प्रशासन ऐन 2028 को पढ्नु पर्यो र ट्राफिक प्रहरीहरूलाई चलाउन त यातायातको सम्बन्धी ऐन होला नि होइन। यो 6वटा फरक फरक ऐन पढेर नेपालको आन्तरिक सुरक्षालाई कसरी टेक केयर गर्ने भन्ने कुरा 72 घन्टामा अल the best. मलाई त यो सबै कुरा कर्मकाण्डी लाग्न थालिसक्यो।
नेपाल प्रहरी विधेयक 2081 माथि छलफल गर्न यस सम्मानित सदनको यो रोस्टममा उभिएर छलफलमा भाग लिइरहँदा माननीय गृहमन्त्री रमेश लेखकज्यूले नेपाल प्रहरी विधेयक 2081 माथि सामान्य छलफल गरियोस् भन्ने प्रस्ताव गर्नुभयो। तर मलाई यो सामान्य शब्दले अर्को प्रश्न उब्जाएको छ जस्तो लाग्छ। धेरै समयपछि यो सम्मानित सदनमा यो विधेयक आइरहँदा छलफलमा गहन र समाजप्रति जिम्मेवार बोध हुने किसिमको हुनुपर्ने होइन र सभामुख महोदय? प्रहरी हाम्रो साथी नाम दिएर यो जनताको सेवा र सुरक्षा प्रदान गर्नमा समर्पित सङ्गठनको विधेयक महत्त्वपूर्ण छ जस्तो लाग्छ। यस ऐनमा आवश्यक परिमार्जन गर्नुपर्ने धेरै विषयहरूबारे जनताले समेत आवाज उठाइरहेका छन्। आगामी दफादार छलफलमा ती विषयहरू विस्तृत रूपमा समावेश गर्नेछु। नेपाल सङ्घीय संरचनामा गएको 8 वर्ष भयो, तर प्रहरी ऐन अझै पुरानै केन्द्रीकृत सोचमा अल्झिएको छ। सङ्घीयताले प्रत्येक प्रदेशलाई आफ्नै प्रहरी सेवा सञ्चालनको अधिकार दिएको छ, तर ऐनमा अझै स्पष्टता छैन। अधिकार नै नदिने भए किन प्रदेश र सङ्घीयता राखेको? दुई तिहाई छ, खारेज गर्नुहोस्। जनताले अन्तर्हृदयबाट स्वीकारि नसकेको अवस्था पनि छ। सभामुख महोदय, प्रदेश सरकारले आन्तरिक शान्ति र सुव्यवस्था कायम गर्न प्रदेश प्रहरी गठन गर्न पाउनुपर्छ। स्थानीय स्तरमा दलित, आदिवासी, मधेसी, थारू, मुस्लिम पिछडिएका वर्गले पनि प्रहरी प्रशासनमा सहज पहुँच पाउनु आवश्यक छ, तर प्रहरी सेवामा उनीहरूको सहभागिता न्यून छ। प्रहरी सङ्गठन नै समुदायका लागि सुरक्षित आश्रयस्थल हुनुपर्छ। पछिल्लो समय विशेष गरी दलित समुदायका सदस्यहरू प्रहरी हिरासतमा नै यातना भोग्ने र न्याय नपाउने घटनाहरू बाहिर आइरहेका छन्। यसले प्रहरी सङ्गठनप्रति अविश्वास बढाइरहेको छ। प्रहरी सङ्गठनलाई दल विशेषको नियन्त्रणमा राख्न खोज्ने र यसको व्यावसायिकता समाप्त पार्ने कुनै पनि प्रावधान संसदले सच्याउनु पर्दछ। त्यस्तै प्रमुख जिल्ला अधिकारी सिडिओलाई जिल्ला प्रहरी प्रमुखको मूल्याङ्कन गर्ने अधिकार दिने प्रस्ताव गलत छ। प्रहरी सङ्गठनको मूल्याङ्कन प्रहरी वरिष्ठ अधिकृतहरूले नै गर्नुपर्छ, प्रशासनिक संयन्त्रले होइन। सङ्घीयताको मर्म अनुसार प्रहरी ऐनलाई परिमार्जन गर्न आवश्यक छ। प्रहरी परिचालन, अनुसन्धान र सेवा सुविधाको विषयमा प्रदेश सरकारले आफ्नै नीतिगत निर्णय लिन पाउनुपर्छ। सरकारसँग आग्रह छ, प्रहरी ऐनमा आवश्यक संशोधन गरौँ, प्रदेश प्रहरी बल सशक्त बनाऊ, सबै समुदायलाई प्रतिनिधित्व गराउने व्यवस्था गरौँ र सङ्घीयताको मर्म अनुरूप कानुनी सुधार गरौँ। यहाँभन्दा अगाडि पूर्ववक्ता मान्यज्यूले सदनमा फाइल खोल्ने खोल्ने बुरुक बुरुक उफ्रुने भनेर जानुभयो। हजुरहरू सरकारमा हुनुहुन्छ, एकपटक फाइल खोल्ने कुरा गर्दा मध्यरातमा बिचौलियाको घरमा गएर दही चिउरा खान जानुभयो। बरु अध्यादेश नै ल्याउनुहोस्, फाइल कहिले खोल्न नपाउने गरी नियम बनाउनुहोस्। धन्यवाद।
सम्मान्य सभामुख महोदय, नेपालको लोकतान्त्रिक शासन व्यवस्थालाई अझ सुदृढ बनाउँदै विधिको शासनलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न सुरक्षा निकायहरूको संरचना, परिचालन र उत्तरदायित्वलाई पुनः परिभाषित गर्नु आजको आवश्यकता हो। हाल कार्यान्वयनमा रहेको प्रहरी ऐन 2012 समय सापेक्ष सुधारको माग गर्दै आएको छ, तर यसलाई अद्यावधिक नगर्दा प्रहरी सङ्गठनको व्यावसायिकता, पारदर्शिता र सेवा प्रभावकारितामा गम्भीर चुनौतीहरू देखिएका छन्। प्रहरी सङ्गठनको परिचालनमा स्पष्टता, लोकतान्त्रिक प्रहरी सेवाको प्रवर्धन र आधुनिक सुरक्षा रणनीतिको अङ्गीकरण आजको बदलिदो परिस्थितिमा अनिवार्य बनेका छन्। त्यसैले यो सम्मानित संसदबाट नयाँ प्रहरी ऐनलाई आधुनिक, व्यावसायिक र उत्तरदायी प्रहरी सङ्गठन निर्माण गर्ने दिशामा अघि बढाउन आवश्यक छ। सम्मान्य सभामुख महोदय, अब म ऐनमा समावेश गरिनुपर्ने तीन मुख्य विषयहरू स्पष्ट रूपमा प्रस्तुत गर्न चाहन्छु। 1. प्रहरी सङ्गठनको परिचालन, कार्यविभाजन र अनुसन्धान प्रक्रियामा स्पष्टता। प्रहरी सङ्गठनको दैनिक परिचालन प्रहरी प्रमुखकै अधिकार क्षेत्रभित्र रहनुपर्छ।
प्रशासनिक हस्तक्षेपले प्रहरी सेवाको व्यावसायिकता कमजोर बनाउने अनुभवलाई मध्यनजर गर्दै सङ्गठनात्मक कमान्ड संरचनालाई बलियो बनाउनुपर्छ। साथै सुरक्षा निकायहरूबीच स्पष्ट कार्य विभाजन आवश्यक छ ताकि दोहोरापन, अनावश्यक प्रतिस्पर्धा र गैर जिम्मेवारीपन अन्त्य होस्। निजी सुरक्षा प्रदायकहरूको अनियमित विस्तारलाई समेत कानुनी रूपमा नियमन गर्नुपर्ने आवश्यकता छ। अनुसन्धान प्रक्रियामा निजामती प्रशासन वा अर्धसैनिक बलको हस्तक्षेप रोक्न आवश्यक छ, किनकि अनुसन्धान विशेष विशेषज्ञता आवश्यक पर्ने कार्य हो। 2. लोकतान्त्रिक प्रहरी प्रणाली, उत्तरदायी र प्रभावकारी कार्य सम्पादन मूल्याङ्कन। नयाँ ऐनले प्रहरी सङ्गठनलाई लोकतान्त्रिक प्रहरी सेवा डेमोक्रेटिक पोलिसिङ अनुरूप बनाउनुपर्छ, जसमा पारदर्शिता, नागरिक मैत्री व्यवहार र जवाफदेहितालाई केन्द्रमा राख्नुपर्छ। प्रहरी परिचालनमा दोहोरो कमान्डको हस्तक्षेप विधिको शासन विपरीत हुने भएकोले प्रहरी प्रमुखलाई स्पष्ट परिचालन अधिकार दिनुपर्छ। कार्य सम्पादन मूल्याङ्कन सङ्गठनभित्रकै अधिकारीहरूले गर्नुपर्ने प्रावधान राख्नुपर्छ ताकि बाह्य हस्तक्षेपले प्रहरी सेवाको व्यावसायिकता नबिगारोस्। 3. आधुनिक सुरक्षा रणनीति, आयुक्तीय प्रहरी प्रणाली र सामुदायिक प्रहरी सेवा। उच्च जनघनत्व भएका सहरी क्षेत्रमा आयुक्तीय प्रहरी प्रणाली कमिसनरेट पुलिस सिस्टम लागू गर्नुपर्छ, जसले स्थानीय प्रशासनको कार्यबोझ कम गर्दै कानुनी कार्यान्वयनलाई प्रभावकारी बनाउँछ। साथै प्रहरीलाई समुदायसँग अझ नजिक ल्याउन सामुदायिक प्रहरी सेवा कम्युनिटी पोलिसिङलाई कानुनी संरचनामा स्थापित गर्नुपर्छ। नागरिक प्रहरी साझेदारी बलियो भएमा अपराध न्यूनीकरण र समाजमा शान्ति स्थापनामा ठोस योगदान पुग्छ। सम्मान्य सभामुख महोदय, नयाँ प्रहरी ऐन केवल कानुनी सुधारको साधन नभई लोकतान्त्रिक शासन प्रणालीलाई सुदृढ गर्ने ऐतिहासिक अवसर हो। प्रहरी परिचालनको अधिकार संरचना स्पष्ट पार्दै, अनुसन्धान प्रक्रियाको निष्पक्षता कायम राख्दै र नागरिक प्रहरी सम्बन्धलाई सशक्त पार्दै मात्र नेपालमा आधुनिक पेसागत र जनमैत्री प्रहरी सेवा सुनिश्चित गर्न सकिन्छ। धन्यवाद। नेपालको जय होस्।
मान्य सदस्य ज्ञान।
अहिले नेपाल प्रहरीको जो ऐन आइरहेछ, यो ऐनभन्दा अगाडि पनि यसै ऐनभित्र पनि नेपाल प्रहरीका केही अधिकारीहरूलाई, केही अधिकृतहरूलाई सौतेनी आमाका छोराहरू जस्तो व्यवहार गरिएको छ। नेपाल प्रहरीको अधिकृत दर्जा 2070 साल 12 महिना 9 गतेका दिनमा भर्ना भएका 144 जनालाई फेरि डिएसपी भइसकेपछि इन्सपेक्टरको तालिम गर भन्छ। यो उहाँहरूले जागिर खाँदाखेरि नेपालको प्रहरी ऐन 2012 को नियमावली 2049 को 49मा एमपिएस सम्बन्धी कुनै व्यवस्था गरिएको थिएन। तर अन्तर्राष्ट्रिय तथा राष्ट्रिय प्राकृतिक न्यायको सिद्धान्तले के भन्छ भने भूत प्रभाव बिग कानुन लागू गर्नु हुँदैन, एक्स पोस्ट क्यास्टो ल हुँदैन भन्छ। तर अहिले डिएसपी भइसकेका मान्छेलाई फेरि इन्सपेक्टरको तालिम गर भनेर अहिले यो गरिरहेको छ। यो सरासर गलत छ। यदि यो गर्ने हो भने आउने इन्सपेक्टरको ब्याजबाट गर्नुहोस्। यदि त्यो गर्ने होइन भने 2051 साल चैत 4 गतेदेखि भर्ना भएका प्रहरीका अधिकारीलाई गर्नुहोस्। कसैलाई काखा र कसैलाई पाखा गर्न पाइन्छ? यो सरासर गलत छ। यस्तो काम तत्काल बन्द गरियोस् यो ऐनबाट। सम्माननीय सभामुख महोदय, यदि एमपिएस नगरेका अधिकृतहरू क्षमतावान हुँदैनन् भन्ने यदि तपाईँको तथ्य हो भने अहिले प्रहरीका आइजिपी डिआइजीहरू चाहिँ क्षमताविहीन भए, जसले यो कोर्स नै गरेका छैनन्, यिनीहरूलाई तत्काल पदबाट राजीनामा गराएर घर जाऊ भन्नुहोस् कि त 70 ब्याचका 144 जना प्रहरी अधिकृतलाई सौतेनी आमाका छोरा हुन्, आज 12 वर्ष पछाडि फेरि इन्सपेक्टरको तालिम गर भन्छ। यो सरासर गलत छ। कार्यविधि बन्ने तरिका यस्तो हुन्छ, पहिला ऐन बन्नुपर्छ, ऐन बनेपछि नियमावली बन्छ, नियमावली बनेपछि कार्यविधि बन्छ, अनि त्यसपछि मात्रै लागू हुन्छ। तर यो एमपिएसका नाममा पहिला कार्यविधि बन्छ, त्यसपछि नियमावली बन्छ, ऐन बनेकै छैन, प्रस्तावमा छ, तर चैत्र 7 गतेबाट 12 वर्ष अगाडि इन्सपेक्टर भएकालाई फेरि इन्सपेक्टरको तालिम गराउनका लागि तपाईँको इक्जाम दिन लगाउँछ। यो सरासर गलत छ। करिब 18 करोड रुपियाँ खर्च गरी फिल्ड खाली गरी 12 वर्ष अगाडि इन्सपेक्टर भएकालाई फेरि इन्सपेक्टरको तालिम गराउँदै यो त पुच्छरले हात्ती हल्लाउने, हात्तीले पुच्छर नहल्लाउने यो कार्यविधि भयो। यो सरासर गलत छ। सम्माननीय सभामुख महोदय, यो कसको निजी स्वार्थमा भएको छ, यसको जवाब चाहिएको छ। संसारमै नभएको कानुनी मान्यता विपरीत अहिलेका प्रहरीका आइजिपी र केही अधिकारीले आफ्नो निजी स्वार्थमा 12 वर्ष अगाडिका जल्ला बल्ला राष्ट्र सेवकको भविष्य बर्बाद पार्ने एउटा नयाँ नीति बन्दैछ। यो एमपिएस स्टाफ कोर्स तालिम कुनै पनि देशका तपाईँको सिभिल प्रहरीमा छैन। यो अर्धसैनिक बल हो। के प्रहरीलाई अब काम गर्न छोडेर अधिकृतहरूलाई ब्याराभित्र बसेर पढेर घोकेर आ भने हो? अहिले पनि सम्माननीय सभामुख महोदय यो देखाउन चाहन्छु, नेपालको संविधानको 2072 को धारा 20 को उपधारा 1 ले यो गैर कानुनी हो भन्छ, संविधान बाजिएको छ। त्यही भएर सम्माननीय सभामुख महोदय के भन्छ यसले, कसैलाई उसले गरेको कुनै कार्य वा नगरिएको कुनै पनि कार्यका लागि त्यस्तो कार्य वा नगरिएको कार्य भएको समयमा लागू कानुन बमोजिम सजाय दिन सकिनेछ, तर पछि बनेको कानुनको आधारमा कुनै पनि व्यक्तिलाई सजाय दिन सक्ने छैन भन्ने कुरा नेपालको संविधानको 2072 को धारा 20 को उपधाराले सम्म बातचित गरेको कुरा निजी स्वार्थमा आज तपाईँको प्रहरीहरूको अधिकृतको भविष्य बर्बाद गर्ने कुरा आउँदैछ। यसको जवाफ हामी यो संसदबाट गृहमन्त्रीलाई माग्छौँ र अनुरोध पनि गर्छौँ, यस्ता गैर कानुनी कामहरू अगाडि नबढाइयोस्। आज राष्ट्रसेवकहरूलाई फिल्डमा काम गर्नुको सट्टा ब्यारकभित्र गएर तिमीहरू आनन्दले बस भनेर यस्तो नगर्नु। संसारको कुनै पनि देशको प्रहरीमा छैन, सिभिल प्रहरीमा। यो त अर्धसैनिक बल र उसमा त्यो भएर सम्माननीय सभामुख महोदय, संविधान बाजिने, निजी स्वार्थ बाजिने काम अगाडि नबढोस्, यही भन्न चाहन्छु, यही अनुरोध गर्न चाहन्छु।
मान्य सदस्य, यहाँको समय सकिएको जानकारी गराउँछु।
हस्, धन्यवाद। जय राष्ट्रवाद, जय नेपाल।
सम्माननीय सभामुख महोदय, सभामुख महोदयको अनुमतिले नेपाल नागरिकता दोस्रो संशोधन विधेयक 2081 माथि सामान्य छलफल गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, अब नेपाल प्रहरी विधेयक 2081 माथि विचार गरियोस् भन्ने प्रस्तावमाथि अर्थात् विधेयकमाथिको सामान्य छलफल प्रारम्भ हुन्छ। यस छलफलमा विधेयकको सैद्धान्तिक पक्षमा मात्र छलफल हुने बेहोरा अनुरोध गर्दछु। मान्य सदस्यहरू, उक्त छलफलमा भाग लिन चाहनु।